भनेको त मैले भन्नुपर्छ, सबैलाई थाहा छ है, आर्टिफिसियल इन्टेलिजेन्स है। इआई भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स होला। हामी इमोसनल्ली जब हाम्रो सम्पूर्ण, अघि नै मैले भने, व्यवहार, विचार, थट्सहरू, फिलिङ्सहरू, सबै कुराहरू हाम्रो भावनासँग जोडिएका कुरा हुन् नि। हो, भावनालाई हामी बुद्धिमत्ता कसरी बनाउने त? राम्रो राम्रो तरिकाले स्मार्टवाला भावनात्मक रूपमा हामी कसरी पेस हुने त? आफ्नो भावनालाई व्यवस्थापन कसरी गर्ने त, होइन? ती कुराहरू पर्छन् इआईभित्र चाहिँ। भनेको यसमा तनावलाई कसरी व्यवस्थापन गर्ने, होइन, खुसीलाई कसरी एक्सप्रेस गर्ने, कहाँनिर हामीले खुसी व्यक्त गर्ने। एकदमै मार्केटमा फेमस भएको वर्ड हो यो इआई है। यसलाई चाहिँ रिल्याक्सेसन, आफू कसरी रिल्याक्स हुने, होइन, कसरी चाहिँ कुन चाहिँ गतिविधिले तपाईँलाई एकदमै रिल्याक्स गराउँछ के भनेको सबै आफ्नो यो वर्क प्रेसरहरूलाई डाउन गराउँछ, होइन, आफूलाई भएका असजिलोहरूलाई कसरी कुन गतिविधिहरूले चाहिँ सजिलो पार्छ भन्ने कुराहरू हामीसँग यदि इमोसनल इन्टेलिजेन्स हामीसँग भयो भने त्यो कुरा सबै हामीले म्यानेज ब्यालेन्स गर्न सक्छौँ कि। जस्तै तनाव भयो, त्यसलाई कसरी समाधान गर्ने त? अब मलाई हजुरलाई तनाव भयो भने के गर्नुहुन्छ भन्नुहोस् त? मलाई तनाव भयो भने मलाई एकदम हुन्छ नि त, मान्छेलाई होइन, लाइफमा अप्ठ्याराहरू आइरहेको हुन्छ डे टु डे लाइफमा। म चाहिँ एकदमै तनाव भयो भने कि चाहिँ म्युजिक सुन्छु, होइन, म्युजिक, अनि अथवा बाहिर बाटोतिर छु भने म ड्राइभ गर्छु कि एकदम। मलाई त्यस्तो धेरै ड्राइभ गर्दिनँ, एकदम स्पिड ओभर स्पिडमा जान्न, तर मलाई लामो बाटो ड्राइभ गरेर जान मन लाग्छ क्या। अनि जाँदा जाँदै मलाई के लाग्छ भने म यहाँ छु, मलाई यहाँ हुँदाखेरि तनाव भयो भने म ड्राइभ गर्दै धेरै अगाडि पुगिसकेँ, ए मेरो तनाव त सबै त्यहीँ छ नि त, म त धेरै पर आइसकेँ नि त तनावबाट, अब फर्क भने जस्तो मलाई हुन्छ कि। म त्यसरी चाहिँ आफूले आफ्नो व्यवस्थापन गर्छु। अनि कसैको बानी डायरी लेख्ने हुन्छ, होइन, तनाव भयो भने, गाह्रो भयो भने, अप्ठ्यारो अथवा खुसी सुख भयो भने डायरीमा लेखेर राख्ने हुन्छ। कसैलाई नाच्न मन लाग्छ, कसैलाई रिस उठ्यो भने पक्काको पक्कै गर्नु मन लाग्छ, कसैलाई सुतेको सुतै गर्नु मन लाग्छ ढोका लाएर, होइन। ए मलाई भाँडा मान्छे मान्छे कति राम्रो रहेछ बानी, हेर्नुहोस् त।
म चाहिँ स्पा जान्छु।
ए तपाईँ चाहिँ स्पा हो, एकदम एक्ज्याक्टली। हामी केही न केही कुरा चाहिँ हामी गरिरहेको हुन्छौँ क्या, हामीलाई अप्ठ्यारो पऱ्यो भने हो, त्यही यसलाई चाहिँ हामी इआई भन्छौँ के। अब त्यही तनावलाई नै लिएर बसेर यहाँभित्र तनावै तनाव, तनावै तनाव, तनावै तनाव यहाँ हालेर त्यो पानीमा पानी बोतलभरि पारेर बिर्को लाएर राख्यो भने त्यो बोतलको पानी त्यहीँ राख्दा राख्दा बिग्रिँदैन। त्यो बोतलको बिर्को खोलेर उसले अलिकति खाने, उता अलिकति हाल्ने, बोट बिरुवामा अलिकति हाल्ने, मुखमा अलिकति हाल्ने गऱ्यो भने बोतल त खाली भयो नि त, फेरि नयाँ पानी भर्न सकियो नि त। सेम हाम्रो जीवनमा पनि एउटै कुराका तनावहरू यहीँ भरेको छ, भरेको छ, भरेको छ, भरेको छ, लिएको छ, एउटै कुरा के, त्यही घर व्यवहारका कुरा होइन, त्यही गर्न सकिएन भन्ने तनाव, त्यस्तै खालको तनाव लिएर हामी अगाडि बढिराख्यौँ भने हामीले नयाँ कुराहरू यहाँभित्र हाल्नै सक्दैनौँ कि। त्यसलाई चाहिँ कसरी बाहिर ल्याउने, कसरी रिल्याक्स हुने, त्यो फालेर आफू रिल्याक्स कसरी हुने भन्ने खालको ब्यालेन्स गर्न सिक्नुभयो भने त्यसलाई भन्छौँ हामी इआई। हामीसँग अब इमोसनल इन्टेलिजेन्स रहेछ है, यदि छैन भने पनि त्यो इआईको स्किल चाहिँ अब सिक्नु पऱ्यो कि। रिल्याक्स हुन कसरी सिक्ने, स्ट्रेसहरूबाट आउट हुन कसरी सिक्ने, आफ्नो सुख दुःख इमोसन्सहरूलाई चाहिँ सही तरिकाले हामीले सही ढङ्गले चाहिँ कहाँ लगेर त्यसलाई व्यक्त गर्ने भन्ने कुरामा चाहिँ त्यो स्किल भयो तपाईँहरूसँग भने अब इआई भयो क्या तपाईँहरूसँग।